तपाईँ जुन ठाउँमा उभिनु भएको छ नि, त्यही मुनि करिब 50 जना मानिसहरूको लास गाडिएको छ 2018 सालमा। पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्।
तत्कालीन पञ्चायतको विरुद्धमा नेपाली काङ्ग्रेस पार्टीबाट पञ्चायतको विरुद्धमा सशस्त्र क्रान्ति गरेर मुलुकमा लोकतन्त्र स्थापना गर्ने भन्ने लक्ष्य लिने हिसाबले निर्णय गरेको थियो।
ती सबैले काङ्ग्रेसको चार तारे झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारका लागि होइन। टाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनुभएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै त्यही शहीदको रगतहरूले लगाएको रातो हो त्यो। त्यसलाई तपाईँले बिर्सन पाउनुहुन्न, हामी कसैले बिर्सन पाउनु।
पलमान सिंह राईको नेतृत्वमा लालध्वज गुरुङ, सूर्यभक्त अधिकारी, इमान सिंह गुरुङ अनि हरिप्रसाद गुरुङ लगायतका साथीहरू मुक्ति सेनामा आउनु भएको थियो। त्यो आउँदाखेरि भरतपुर क्याप्चर गर्ने सिलसिलामा अब भरतपुरमा तत्कालीन सुरक्षाकर्मीको प्रमुख थानेदार भरत गुरुङ हुनुहुन्थ्यो। उहाँलाई यसरी हामी चाहिँ भरतपुर कब्जा गर्न आउँदैछौँ, माघ 26 गते राति 12 बजे तपाईँले सरेन्डर गरिदिनु पर्यो भनेर लेखेको पत्र सूर्यभक्त अधिकारी लालध्वज गुरुङले मलाई पुर्याउन भनेर मलाई दिनुभयो र त्यो पत्र लिएर मैले थानेदार भरत गुरुङलाई बुझाएँ। 24 गते बुझाएँ र उहाँले रेस्पोन्स गर्नुभयो, हुन्छ म सरेन्डर गर्छु भनेर भन्नुभयो र मैले त्यही मेसेज दिएँ। त्यसपछि माघ 26 गते ठिक राति 12 बजे अनि मुक्ति सेना क्याप्चर चाहिँ गर्न जानुभयो र उहाँले सरेन्डर गर्नुभयो, छोडिदिनु भयो र चितवन चाहिँ 48 घन्टा क्याप्चर भयो। 48 घन्टासम्म मुक्ति सेनाले चितवनमा चाहिँ तपाईँको चहलपहल गरे। 48 घन्टापछि फेरि पुनः शाही सेनाले रिक्याप्चर गरेपछि अनि शहीद जगत प्रसाद जङशाह, बुद्ध सिंह राणा, हरिप्रसाद गुरुङ लगायतका साथीहरू, थुप्रै साथीहरूलाई त्यहाँ शाही सेनाले मारेर पुलचोक मुनि नगरवनको छेउछाउमा लगेर चाहिँ गाडेका हुन् र त्यतिखेर अरूलाई पनि धेरै मारेका हुन्। मोटामोटी 80-90 जना मान्छे मारेर त्यहाँ चाहिँ गाडेका हुन्। अनि त्यसरी रिक्याप्चर शाही सेनाले गरेपछि लालध्वज गुरुङको नेतृत्वमा फेरि लमजुङ तनहुँ गोर्खा क्याप्चर गर्ने भनेर अनि पहाडतिर लागे लालध्वज गुरुङहरू, सूर्यभक्तहरू। अनि मनापाङ भन्ने ठाउँमा उहाँहरू गिरफ्तार हुनुभयो। 24 गते पछाडि म 28 गते गएँ। 28 गते गएँ, जाँदाखेरि शाही सेना र मुक्ति सेनाको बिचमा गोली हानाहान भइराखेको रहेछ र म बाटैबाट फर्केँ, त्यहाँ जान सकिएन है, सकिएन। त्यसपछि म घर आएर बसेँ। वारन्ट भयो, मलाई पनि वारन्ट भयो अनि म पनि इन्डियातिर जानुपर्ने बाध्यता आएको थियो र त्यसपछि म चाहिँ इन्डिया गएर भारत नरकटियागञ्जमा 8 वर्ष प्रवास बसेँ। त्यहाँ प्रवास बस्ने क्रममा पार्टीको काम गर्ने सिलसिलामा यो झन्डा पर्चा के अरे झन्डा गाड्ने पर्चा बाँड्ने सिलसिलामा 2021 सालमा म चितवन आएको थिएँ। भोज विक्रम राई भन्ने जिल्ला शिक्षा अधिकारी हुनुहुँदो रहेछ। मलाई देखेपछि ओहो तिमीलाई त समातिहाल्छ नि भनेर त्यो गेस्ट हाउसमा, चितवन गेस्ट हाउसमा उहाँको अफिस रहेछ, बस्ने ठाउँ रहेछ, त्यहाँ लिएर जानुभयो। त्यहाँ लिएर जाएर बस्दाखेरि अनि ती चाहिँ मुक्ति सेनाका कमान्डरहरूलाई जहाँ गोली हानेका थिए त्यो कोठामा गएर चाहिँ हेर्दाखेरि जम्मै माकुराको जालले भरिएको कोठा, अनि भित्ता जम्मै चाहिँ रगतले लेसिएको, सबै रगतको टाटाहरू भएको, बरन्डामा जम्मै रगतै ताल परेको टाटा मैले देखेँ। त्यसरी त्यहाँ चाहिँ उहाँहरूलाई त्यहाँ टर्चर गरेर शाही सेनाले मारे। मारिसकेपछि उनीहरू लगायत जति समातिएका थिए सबैलाई मारेपछि लहर चाहिँ उहाँ नगरवनको चाहिँ नारायणी किनारमा लहर चाहिँ गाड्या हुन् तिनीहरूलाई।
भनेपछि तपाईँ 21 सालमा आएर हेर्दा पनि रगतको चाहिँ त्यहाँ ऊ चाहिँ थियो, टाटो थियो।
21 सालमा हेर्दाखेरि त्यो देखियो मैले।
भनेपछि तपाईँ त्यति बेलाको चाहिँ 16-17 वर्षको कलिलो ठिटो।
16-17को कलिलो केटो थिएँ।